नमस्कार, लर्न विथ अनितामा यहाँहरू सम्पूर्णलाई म अनिता हार्दिक स्वागत गर्न चाहन्छु। हजुरहरूले मेरो भिडियोहरूलाई माया गरिराख्नु भएको छ, अब पनि माया देखाइदिनु होला। यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक र कमेन्टको साथ माया पनि देखाइदिनु हुन अनुरोध गर्दछु। म एकदमै आशा लिएर बसेको छु, हजुरहरूको माया मैले पाऊँ। आज मैले एउटा कथा लिएर आएको छु। आशा छ यो कथा पनि हजुरहरूले मन पराइदिनु हुनेछ र मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। यो कथा चाहिँ विशेष गरी मैले टिनेजरहरूको लागि लिएर आएको हो। टिनेजर भाइ बहिनीहरू, हजुरहरूले यो कथा पुरा सुनिदिनुहोस्, हजुरहरूलाई केही न केही काम लाग्न सक्छ भन्दै आजको कथामा अगाडि बढाउँदैछु। म सुरु गरेँ है त। 16 वर्षको उमेर, कक्षा 10मा पढ्दै गरेका एक युवक र युवती प्रेममा परे। उनीहरूलाई लाग्यो प्रेम नै सबै थोक हो। पढाइभन्दा प्रेम ठुलो लाग्यो। परिवारको सल्लाह नसुनी उनीहरूले सानै उमेरमा विवाह गरे। विवाह भएको केही समयमै एउटा छोरा जन्मियो। जिम्मेवारी बढ्यो, तर पढाइ बीचमै छुटिसकेको थियो। राम्रो सिप थिएन, राम्रो जागिर पाइएन। परिवार चलाउन दैनिक ज्यालादारी मजदुरी गर्नुपर्ने अवस्था आयो। दिनभर पसिना बगाउँदा पनि कमाइले घर खर्च धान्न मुस्किल पर्थ्यो। आर्थिक अभावले घरमा झगडा बढ्न थाल्यो। समय बित्दै जाँदा श्रीमती पनि टाढिन थालिन्। अन्ततः एक दिन उनले छोरा लिएर घर छोडिन्। एक्लै बसेर उसले आफ्नो विगत सम्झियो। यदि मैले त्यति बेला पढाइलाई प्राथमिकता दिएको भए आज मेरो जीवन यस्तो हुने थिएन होला। त्यसपछि उसले हार मानेन। उमेर ढिलो भए पनि फेरि पढ्ने निर्णय गर्यो। नयाँ सिप सिक्न थाल्यो। बिस्तारै उसको जीवन फेरिन थाल्यो। उसले बुझ्यो, प्रेम सुन्दर हुन्छ, तर भविष्य बनाउन शिक्षा झन आवश्यक हुन्छ। भन्दै कथा यति नै रहेको छ र कथाको सन्देश रहेको छ। 1 नम्बरमा, सानो उमेरको निर्णयले जीवनभर असर पार्न सक्छ। 2 नम्बर, शिक्षा कसैको शत्रु होइन, जीवन बदल्ने सबैभन्दा ठुलो शक्ति हो। 3 नम्बर, प्रेम गर्नु गलत होइन, तर आफ्नो भविष्य बलियो बनाएर सही समयमा निर्णय गर्नु बुद्धिमानी हो। 4 नम्बर, महँगो विद्यालय होइन, राम्रो शिक्षा रोजौँ, किनकि शिक्षा नै भविष्यको सबैभन्दा ठुलो लगानी हो। अन्ततः क्षणिक भावनाले होइन, सही निर्णयले भविष्य बनाउँछ। आजको पढाइले भोलिको सम्मान र सफलताको ढोका खोल्छ। ल भाइ बहिनीहरू, हजुरहरूलाई मैले यो कथा राखिसकेँ र कथाको सन्देश पनि राखिसकेँ। हजुरहरूले बुझ्नुभयो होला शिक्षा कति जरुरी छ। शिक्षा नभई हाम्रो जीवन अन्धकारमा बस्नुपर्छ। शिक्षा बिना हामी अधुरै हुनेछौँ। शिक्षाले नै हामीलाई अगाडि बढाउन मद्दत गर्दछ।
शिक्षाले नै हामीलाई सबै थोक दिलाउँछ। माया, प्रेम, विश्वास, भरोसा, घर, गाडी, बङ्गला, पैसा सबै थोक पाउनको लागि हामीले शिक्षा हासिल गर्नु जरुरी छ। सानै उमेरमा प्रेममा परेर असफल जीवन नबिताउनु हुन अनुरोध गर्दछु। यति धेरै कुरा राखिसकेपछि हजुरहरूले बुझि नै सक्नुभयो शिक्षा कति जरुरी छ भन्दै हजुरहरूलाई मन पर्यो होला भन्ने आश गरेकी छु र मेरो लागि एउटा सानो कमेन्ट छोडेर जानुहोला। हजुरहरूले सुनिदिनु भयो, हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।